तपाईँहरूको माया पाउँदाखेरि।
अनि मेरो बाबा चाहिँ भगत।
माइती भेलामा चेलीको इन्ट्री भयो है अरे।
मान्छेलाई बोरिङ हुन्छ कि।
यति छ खबर। आज चाहिँ यहाँ माइती भेलामा यस्तो दामी भइरहेछ। यो त चप चप खाइयो खाइयो। हजुर। सुँगुरको मासु नखानेहरूलाई चाहिँ यता छ हो। पल्ट पोलिसक्नुभयो ज्वाइँ। ए, तपाईँले चाहिँ यसो पहिलोचोटि छुनु जस्तो मात्रै गर्नुभएको जस्तो लाग्यो। दाजु ए भाउजू चाहिँ किन किप क्वाइट हो? पहिलो चम्केर सानो थियो, अहिले त बढिगयो। नमस्ते, हाई, हेलो। ओ नानी पनि आएर कस्तो खुसी लाग्यो।
नेताको म भिडियो हेरेँ।
के हेर्नुभयो?
खेरमको पुगेको।
हजुर।
अनि
अनि सब्सक्राइब चाहिँ गर्नुभयो कि होइन दाजु?
सब्सक्राइब त गरिहाल्छु नि मैले।
ए।
उसले साथी।
हजुर देवा।
ल ल।
भिडियो पो।
दाइको छोरा कि छोरीको बिहा भएको पनि देखाएको।
अस्ति दाजुको छोराको चाहिँ खास काठमाडौँ भएको, तर त्यो चाहिँ भित्रको।
बिहा
चुलाटा चाहिँ माङ। खडाङ्का अरे।
छक्कै पर्छु त।
होइन।
मिलन।
मिलन त सबै।
मलाई त थाहै छैन कहाँ हो, कहाँ
उहाँ त हो त।
ताप्लेजुङतिर हो क्या?
मिलन।
मिलन भनेको मिलन नै हो।
नाम त तर यहाँ मैले धेरै बुझेँ हाम्रोतिरको मान्छेहरू मिलन जति गाउँ चाहिँ तर अब छैन।
बसिएन।
बसियो अनि पछि चाहिँ
माइतीहरू आज।
होइन, तपाईँहरू के बोल्ने मात्रै सबै भएको छ।
यहाँ चाहिँ अघिदेखि बोल्नु म त। ल हाई, कस्तो लागिरहेछ तपाईँलाई? माइती घर पनि तपाईँको त घर पनि डबल अनि खुसी, सबै खुसी हुनुभयो।
मैले त चिन्दै नचिनेको, कहिल्यै देखेको थिएन हजुरलाई। अनि बहिनी हुँदो रहेछ। दर्शन त मैले पनि गरेको हजुरलाई, तर क्या हो कसो हो त्यो त मेलामेसा त जान्नु पर्यो।
भेटघाट नभएपछि त्यही त हो नि।
अनि अब त्यो बहिनी दाजु भन्ने अनि त्यतिकै हेर्नु त भोलि के हो के हो अब। त्यसो भएर अनि पक्का कहाँबाट साइनो, कसरी साइनो, कहाँ बस्ने त्यो सबै थाहा पाइराख्यो भने राम्रो हुन्छ नि।
भाउजू आइपुग्नु भयो? भाउजू आइपुग्नु भयो? डबल होइन, म त त्रिपल खाइसकेँ। अब एकछिन चाहिँ व्रत बस्ने हो, एकछिन चाहिँ व्रत बस्ने। नानी आउनु भाउजू।
अहिले एकछिन व्रत बस्नु न, एकछिन व्रत बस्नु।
होइन।
मासुलीहरूलाई खान त चिने प्रश्नै।
बाजी। ए भाउजू,
यहाँ पनि यत्रो छ, ल।
अलिअलि मात्रै लिने नाना नि। एकदम एकदम एकदम। अहिले त बाबा पनि अलिक सन्चो हुनुहुन्छ, तर हिँड्नु चाहिँ सक्नुहुन्छ। त्यो प्रब्लम चाहिँ ए हजुर,
हामी दाजुभाइ नै हो। हजुर, दाजुभाइ। दाजुभाइ।
बाजे बोजू बसेपछि चाहिँ पछाडि चाहिँ बसेर गरिदिने, बाजे खर्च गर्नु पनि त्यो बसेको मान्छे।
तिमीले त साथीहरू
होइन भन्नाले अब
राइट हुन्छ भनेर ड्राइभर गर्दै थियो त।
होइन, अब बेला बेला बेलै हो होइन, खाएको ड्राइभरको काम उसले भन्छ अब झ्याउ लाग्यो होइन, अब कसले ड्राइभ गर्ने भन्दा अब नखानेले गर्ने भन्दाखेरि लु म पनि खाएँ।
यहाँ पनि यत्रो छ, यहाँ पनि यत्रो छ, चक्क चक्क।
हेलो ल
हजुर, लु हेर्नुहोस् न यहाँ सुँगुरको मासुमा पल्केर हौ।
आउनुहोस् है, तपाईँहरूको लागि हामी राखिदिएको छौँ है, आउनु।
आउनुहोस् है, उब्रिनेवाला छ अरे, पर ग्याम्बलबाट सबै आउनुहोस् है अरे नि।
होइन, अब कि ड्रिङ्क खानु पऱ्यो कि ड्राइभ गर्नु पऱ्यो, कोही भनेपछि बेटर स्टार्ट। यो म खाएँ 10 वर्ष पनि होइन, अब
तिमीहरूलाई होइन, तर के अरे बिमारी हुनुहुन्छ
हो, यसरी तातो रहेछ है,
अहिले अब
तातो मिठो भयो।
हामी लिइहाल्छौँ नि गाडी, किन अनि उ गर्नुभएको हामी?
म फर्स्टमा चाहिँ यता बस्नु नि त मिलाइदिनु। यहाँ अर्को चिज पनि पाक्दैछ है। किन ढिलो?
ए खानुमा त आउँछ नि।
कहाँ? ए
23मा हामी नि गाउँ गएको, गाउँमा कोही पनि थिएन।
हाम्रै बिहामा यस्तो धेरै त होइन, थियो 4-5 जना मान्छे त। कहाँ मलाई लिनु भएको है, म आइहाल्थेँ नि बिचरा।
साँच्चीकै दाजुले त धेरै पो खानु हुँदो रहेछ त आइस त।
कहाँ हो गाउँमा त मान्छे थुप्रो टर्न भएको।
हामी त कोही देखेनौँ मान्छे, घरै नभेटेर झन् हामी त हाम्रो घर खत्तै मरिमाराले पुगिसकेको रहेछ, पस्नै सकेनौँ
मिलिगयो, पानीकै सट्टा लगाइदियो।
तपाईँको चाहिँ जहिले पनि ऊ मात्र हो देवा, दहीको मही मात्र,
हो।
त्यही भएर कडाको कडाइ हुनुहुँदो रहेछ। कति वर्ष पुग्नु भयो र तपाईँ?
खै म त राम्ररी थाहा छैन।
87।
87। अनि कडा हुनुहुन्छ, ग्रुपतिर पनि लेखिराख्नुहुन्छ। म देवालाई हेरिबस्छु नि।
हामी के
हजुर,
ए म त चलिहाल्छु है।
अनि जहिले पनि दही अनि अरू केही पनि खानुहुन्न, ड्रिङ्कहरू?
अरू त खान्न, त्यही हो।
राई नै हो।
धेरै पिरो हो भाउजू यो के अलिअलि?
छैन त्यति पिरो, धेरै पिरो लेखेको
अचेल त सिनेमाको दिलपाको ढेँडो खाँदैछु।
भयो, राम्रै भयो।
ए कसले ल्याइदिनु भयो पिठो?
नभए राई केटाहरू
जबिनाको माछाले ज्वाइँले।
ए ज्वाइँले ल्याइदिनु भयो। अँ राम्रो भयो, त्यो भनेको प्योर हो नि, के हो आइरन भएको।
अहिले त झन् मगर्दैछ।
हजुर, उयो को हो? आफै भन है, भन्नु पर्दैन।
तपाईँले मलाई चिन्नुभयो भने चाहिँ म तपाईँलाई
म पनि पुरस्कार दिन्छु अरे। लु चिनेन भने चिनेन चिनेन। लु छक्क पनि यति छक्क पऱ्यो, यति छक्क पऱ्यो।
यति छ खबर।
पिपीको भाइ हो।
ऊ चिन चिन चिन, अब दिनु परेको नि।
दिनै पर्यो अब।
ऊ पनि कन्फ्युज नै छ नि, कन्फ्युजै छ नि त अझै पनि।
चिन्नुभयो हो तपाईँले?
पत्तामा लेखेको होइन।
हो त सानो भाइ।
यो ठिक लाग्यो है दाजु? यो क्या हेर्नु न, कसले धुने दाजु?
म होइन,
होइन, हामी छोरी चेली पऱ्यो
म धुन्छु भनेर यहाँ गरेको।
दाजु।
अन्त यहाँ छ
माइती भेलामा त हो यसरी माइतीहरूलाई
माइती छोरीचेलीहरूलाई के बल्ल बल्ल माइती आएको
माइती आएको अहिले भिडियो मात्र खिच्ने हो।
भिडियो मात्रै माइतीहरूले हान्दैछ।
अब हाम्रो छोरी चेलीले यस्तो मस्काउनु जान्नु भएको छ
कराई
अब हाम्रो
अमी कसले चाहिँ खाएर यत्रो भयो खुवाएर
बा ज्वाइँलाई मात्रै लाउनु हुँदैछ,
ज्वाइँलाई मात्रै
ज्वाइँलाई मात्रै फुर्काउनु हुँदैछ।
आएर अब निता बहिनीलाई भेट्यो,
बा ज्वाइँलाई मात्रै मस्काउनु लाउनु हुँदैछ।
हजुर,
उदयलाई उ गरेको, उदयले फोन गरेको, फोनै उठाएन, चिनेन कि के हो मलाई।
कहिले पहिला?
बचपनको साथी पहिला उसले को क्लासमेट उदय विजय म खुब हाम्रो पर्थ्यो नि त गुजा खेल्दा।
क्लासमेट होला होइन, यो घेरीमा हान्ने पङ्क्ति। यहाँ गर्नुहोस्, यसो गर्दै
चुल्हा रहर लागेको त अनि फेरि हो यस्तो गर्नु पर्दो रहेछ। ग्यासमै पकाउनु ठिक रहेछ है,
यसो गरेपछि हातमा नआउने।
गाजा लाउँदो रहेछ।
ए मेरो नि भेटाइहाल्यो नि, भेटाइहाल्यो नि।
अब उसले चाहिँ चिन्छ कि चिन्दैन? उसले चाहिँ त लु चिन, चिनेको चिनेछ त। अनि पुरस्कार यता पनि राखेको घाटा हुने रहेछ अरे। अब चाहिँ आयो है त ढक्कसँगले, अब चाहिँ आयो है ढ्याक्कसँगले।
यो गोप्य हो, यो गोप्य हो, यो गोप्य मिटिङ हो,
ए हो, होइन यो फोटो मात्र त्यो।
गोप्य मिटिङ है।
गोप्य मिटिङ छिनौखले माइतीहरू मात्र यहाँ हामीलाई
फेरि पक्का
माइतीहरू मात्र हुनुहुन्छ यहाँ।
हजुर, पक्का प्योर छिनामखुले मात्रै।
हामी चेलीलाई चाहिँ माइती भेलामा चेलीको इन्ट्री भयो है अरे।
5 पाउन्ड भाडा तिर्दा
हजुर हजुर
हजुर, त्यो चाहिँ हो दाजु।
हजुर।
लामो होइन फोटो, अनि मेरो हिसाब किताब फोटो, अनि
मिना सुब्बा होइन, मिना सुब्बा पोहोर दर्ता गरेको नि त। लिम्बू लेख्नुहुन्छ अरे।
मिना लिम्बू,
हजुर,
ए हजुर, गर्नु भएको छ, गर्नु भएको छ हजुर।
पोहोर गरेको।
मिना गुरुङ लिम्बू।
गाह्रो
आज प्रोग्राममा जान गइरहेको छु र आजको हाम्रो यो प्रोग्रामलाई चलाउनुको लागि म
धेरै वर्ष भइसक्यो, तर हाम्रो भेटघाटको क्रम चाहिँ यो यस सालदेखि 3 वर्ष हुँदैछ। यसको लागि यहाँले आज हाम्रो सचिव श्री सुरेश गान्धी हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उठेर उहाँले सबैजनालाई हेरिदिनु होला। ल, धन्यवाद अध्यक्षज्यूलाई।
हस्, thank you.
अध्यक्षज्यूको पनि आसन ग्रहण गरिदिनु र उहाँलाई सबैले ताली बजाएर उहाँ आइदिनु र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। यसै गरी हाम्रो एकदमै हरेक दुःख सुखमा हरेक कार्यक्रममा हामीलाई साथ दिने हाम्रो चेली निता राई र ज्वाइँ प्रेम राईज्यूलाई पनि आसन ग्रहण गर्दै उहाँहरूलाई पनि ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
यसै गरी अर्को हाम्रो ज्वाइँ चेला छोरी चेली श्री भक्तमाया राईज्यू र श्री गोपाल राईज्यूलाई पनि आइदिनु भएकोमा एकदमै धन्यवाद भन्दै आसन ग्रहण गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो छोरी चेलीहरू जस्तो लीला राई, हाम्रो वरुण राईजी पनि आइपुग्नु भएको छ, उहाँलाई पनि हार्दिक नमन गर्दै आसन ग्रहण गर्न म भन्न चाहन्छु। यसै गरी हाम्रो आजको यस कार्यक्रममा एकदमै शोभा बढाउनु हुने, अब हाम्रो छिनामखुहरूको एकदमै मान्य गर्ने हाम्रो दाजु श्री सन्मान राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु उहाँलाई आसन ग्रहण गर्नको लागि। यसै गरी हाम्रो भान्जा चेला श्री भक्त राईज्यू, उहाँलाई पनि आइदिनु भयो यो कार्यक्रमको शोभा बढाइदिनु भयो। उहाँ साथै बुहारीलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी सम्पूर्ण अर्को हाम्रो छोरी चेली हुनुहुन्छ श्री हिरा गुरुङ ज्यू र अर्को श्री मिना गुरुङ लिम्बूज्यू, उहाँलाई पनि उठिदिएर सबैजनालाई हेरिदिँदै उहाँहरूलाई पनि म आइदिनु भएको र यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी आज यहाँ सम्पूर्ण जति पनि हाम्रो गाउँले दाजुभाइ, हामी दिदीबहिनी बुहारीहरू हामी भेला भएको छौँ। आज एकदमै रमाइलोसँग हामीले एकअर्कामा सुख दुःखको कुराहरू सेयर गरेर यो वातावरणलाई एकदमै राम्रो बनाएका छौँ। यसको लागि हामी सबैजना आफै आफै पनि धन्यवादको पात्र छौँ भन्ने लाग्छ। र विशेष हाम्रो डिली सर बिचरा उसले 2 वर्षदेखि यो कार्यक्रममा आउनलाई एकदमै कोसिस गर्यो, तर उसको अघि दुःख पनि कहेको थियो, त्यस आइदियो। यसपालि एकदमै एकदम खुसीको कुरा हो। र हाम्रो बिसी राई, जसलाई वीरचन्द्र हो उसको नाम, तर बिसी उसलाई गायक पनि सबैले चिनेछ।
खै उठिदेऊ न त अनि यत्रो गायककार भएर।
दिल्ली सरलाई भन्दा बिसीलाई नै सबैले चिन्छन्। हामीले परिचय दिनु पर्यो भने कि पिपीको भाइ भन्नुपर्छ कि दिल्ली सरलाई कि बिसीको दाई भन्नुपर्छ, यसरी नै चिना जान्छ। आफ्नो परिचय अलिकति लुकेको छ, तर पनि अब उसको परिचय पनि आउँदै गर्छ। यसरी नै उपस्थित सम्पूर्णको मैले नाम लिन नसके तापनि हाम्रो दाजुभाइहरू, गाउँले दाजुभाइहरू सबैजनालाई आज आइदिनु भएकोमा हार्दिक नमन गर्दै यो कार्यक्रमलाई अलिकति हामीले के भनेको छ भने आज सुरुमा परिचय कार्यक्रम गरौँ भनेको छ। सबैजनाले आफ्नो परिचय दिएर आफूलाई नै चिनाउनु होला भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। टेरेरेरे ताली।
गीता अनि ज्वाइँ साहब प्रेम राई, अनि यहाँ आएर हाम्रो यो हाम्रो छिनामखु सरोकार समितिको एउटा उस दिदी भक्त राईले आएर हाम्रो छिनामखु सरोकार समितिको शोभा बढाइदिनु हुनुभएकोमा उहाँहरूलाई हृदयबाटै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो दिदी बहिनी छोरीचेलीहरूलाई, बहिनी ज्वाइँहरूलाई यस हाम्रो छिनामखु सरोकार समितिमा आएर हाम्रो शोभा बढाइदिनु भएकोमा हाम्रो हृदयबाट नै, मेरो आत्माबाट नै यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र बहादुर गुरुङको छोरा र मेरो श्रीमती चाहिँ यवन्ती गुरुङ, मेरो चाहिँ त्यस्तै भयो। उसबाट मैले चाहिँ अहिले इन्डियाको कालिम्पोङबाट बिहा गरेको छु र यहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ र हाम्रो एक छोरा छ। अहिले म चाहिँ मेडस्टोनमा बसोबास गरिरहेको छु। त्यहाँ बसेको पनि भयो होला झन्डै 18 वर्ष जति। अनि यो छिनामखु सरोकार सङ्घमा चाहिँ अहिलेसम्म हामीले मनाएको 3 वर्ष भयो, कन्टिन्यू मनाइरहेका छौँ। र हाम्रो यो गाउँले छोरीचेली दाजुभाइहरूलाई हामी आफ्नै प्रोग्राम सुखमा त सबैले साथ दिन्छ, पार्टी फङ्सन गऱ्यौँ भने खानु आऊ है, आइदेऊ है भन्यो भने आइन्छ, तर मरेको परेको दुःखको बेलामा कोही पनि सहारा साथीभाइ पाइँदैन। त्यसैको लागि हामीले चाहिँ एउटा गाउँलेको सानो पुष्पाञ्जली कार्यक्रम गरौँ है भनेर सम्झेर मैले सल्लाह गरेर हामीले एउटा स्थापना गरेका छौँ। र यहाँहरूलाई सधैँ आफ्नो मनमा चाहिँ हामीले आफ्नो गाउँको लागि एक दिन छुट्याएर भेला भएर जमघट गरौँ है भन्ने मनमा राख्यौँ भने चाहिँ सायद हामी भेला भएर सुख दुःखको गफ गर्न सकिन्छ होला। तर हामी सबैले यसलाई भुल्यौँ भने चाहिँ सायद यसलाई राम्रोसँगले डोराएर लान सकिँदैन। त्यस कारणले सबैको मनमा चाहिँ हामी आफ्नै प्रोग्राम हो, हाम्रो गाउँमा हामी जन्म्यौँ, हुर्क्यौँ, पढ्यौँ, त्यो धाराको एक दिन पानी खायौँ र एक दिन यो धरतीलाई छोडेर जानुपर्छ, एक दिन फुर्सद निकालौँ र हाम्रो बालकपनको गुच्चा खेलेको, गफ गरेको, पढेको, घाँस काटेको, पौडी खेलेको त्यो यादलाई स्मरण गऱ्यौँ भने सधैँ हाम्रो मनसपटलमा रहिरहन्छ। यति भन्दै मेरो छोटो कुरा यहीँ टुङ्ग्याउँछु र अर्को साल फेरि जमघट अथवा भेटघाट हुने आशा मार्दै, बाचा मार्दै यहाँहरूबाट म बिदा चाहन्छु। धन्यवाद।
परिचयको क्रममा म जान चाहन्छु। म चाहिँ देवराज राईको छोरा, म कान्छा छोरा हो। म चाहिँ बाखिम 6 नम्बर वार्ड। अहिले त कोही कति भन्छ कोही त्यो वार्ड पनि थाहा छैन। ए 2 हो। अब गाउँ छोडेको पनि 40-41 वर्ष भएछ। गर्दाखेरि चाहिँ अब आफ्नो जन्मथलोको वर्ड पनि घरिघरि के के चेन्ज हुन्छ त्यो पनि थाहा छैन। र चाहिँ म बाक्सिम, अब विशेष गरी पुरानो मान्छेहरूले हजुरहरूलाई थाहा छ, बाक्सिम मेरो घर चाहिँ के अरे पेवाङ भनेर चाहिँ चिन्छ, पेवाङ्गेहरू भनेर। तर खास खास मेरो ठौर चाहिँ नाङ्ल्याको हो। गर्दा चाहिँ हामी पेवाङ गाउँमा गएर चाहिँ बाक्सिममा बसेका रहेछौँ हाम्रो ससुराबारीहरू। त्यसले गर्दा चाहिँ हामी चाहिँ पेवाङ्गे भनेर चिन्छ अथवा साधु भन्छ। त्यसै क्रममा चाहिँ परिवारमा चाहिँ एउटा छोरा काइजेन, अघि कतिले त देखिसक्नु भयो, अनि मेरो छोरी चाहिँ भिभियन, एउटा छोरा एउटा छोरी छ। त्यसले गर्दाखेरि चाहिँ त्योभन्दा बेसी परिचयकोमा केही पनि छैन। एज अ होल आजको यो प्रोग्राममा हजुरहरू जति उपस्थित भइदिनु भयो, हामी सबै कमिटी मेम्बरको तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत छ भन्न चाहन्छु। Thank you.
सम्पूर्ण उपस्थित हुनुभएका गाउँले दाजुभाइ दिदीबहिनीहरू, साथै ज्वाइँ राजा दिदी छोरी चेलीहरूमा नमस्कार। अब हाम्रो परिचय चाहिँ यसरी दिन गइरहेछौँ। अब मेरो बाउ चाहिँ फासा माइला भनेर मात्रै परिचित थियो गाउँमा, फासा माइलाको छोरा कान्छा, र मेरो नाम चाहिँ शम्भु कुमार राई र मेरो श्रीमतीको नाम रामकुमारी राई र उहाँ चाहिँ हलेसी चिचिङ्गा हाउसको माइत चाहिँ, र माइत जाँदा चाहिँ चामल बोकेर जानुपर्छ, 2 दिन लाग्छ। र हाल हामी अब गाउँ चाहिँ छिनापु बाक्सिम दोहोरोसा हो र हाल चाहिँ यहाँ हामी ग्रेसमा बसिरहेछौँ परिवारसँग। र मेरो परिचय यति नै, हाम्रो परिचय यहीँ टुङ्गाउँदैछु। धन्यवाद।
ल ल ल ल ल।
यता छेउदेखि लाइन लागेर आउनुहोस् न, आफ्नो परिचय दिने अरे। पियर पियर आउनुहोस् न, जोडी जोडी।
दाजुभाइ दिदीबहिनीहरू अनि
एकजनाले भन्दा हुन्छ, टाइम सेभ अलिकति 1 मिनट भए पनि।
छोरीचेलीहरू सबैजनालाई मेरो साइनो अनुसारको नमस्ते। विशेष गरी अब आज हामीलाई परिचय गर्ने समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। अनि यस घडीमा तपाईँहरूले यो अर्गनाइज गर्नुभयो, हाम्रो अर्गनाइज टिमलाई पनि धेरै धेरै धन्यवाद। हामी त आएर टाढोको भयो है, टाढोको पाहुना बराबरै आउने खाने मात्रै भयो, त्यसले गर्दा है सरी अलिकति काम गर्नु सकिएन, त्यसमा चाहिँ सरी भन्दछौँ। अनि मेरो परिचय दिएँ है तपाईँहरूलाई। मेरो नाम चाहिँ मणि प्रसाद राई हो, छिनामाखु 6 नम्बर, अहिले चाहिँ 2 नम्बर। अनि मलाई चाहिँ गाउँबुढाको नाति, गाउँबुढाको नाति भन्छ होइन, सायद तपाईँहरूले चिनिसक्नुभयो होला, सुनिसक्नुभयो होला है। अनि मेरो ससुराली चाहिँ पहिला 7 नम्बर थियो, अहिले 2 नम्बरै छ, छिनामाखु नै हो। त्यसले गर्दा मेरो वाइफको नाम चाहिँ अम्बिका राई, सबै तपाईँहरूले चिनिसक्नुभयो होला। अनि ऊ चाहिँ 7 नम्बर, अनि उहाँको बाबा चाहिँ खडुमान, अनि बाजे चाहिँ जमदार जमदार भन्नुहुन्थ्यो है। त्यसरी नै म आजको मेरो परिचय दिन तपाईँहरूलाई चाहेँ। धन्यवाद, तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो, त्यसको लागि धन्यवाद है।
धन्यवाद।
घमण्ड अलिकति हाम्रो एक्स लाउरेको क्या, त्यही भएर मेरो चाहिँ स्वर अलिकति कभर गर्छ होला भन्ने आशा गरेको छु। सर्वप्रथम त के अरे टेम्के मयु गाउँपालिका 2 का छिनामका 2मा रहनुहुनेहरू छोरी चेले अनि महिला तथा सर्ववृन्दहरू, तपाईँहरूलाई मेरो नमस्कार है। किनभने आजभन्दा अगाडि दुईटा मैले मिस गरेको छु, कारणवश मेरो आफ्नो परिवारको समस्याले गर्दाखेरि। अनि मेरो परिचय चाहिँ भन्नुपर्दा चाहिँ बाबाको नाम भन्यो भने सबैले चिन्नुहुन्छ जस्तो लाग्दैन। म माइला सुब्दारको नाति, जेठो नाति, कान्छो नाति बिसी राई, मेरो नाम हो डिलिसे राई। तपाईँहरू सबैलाई
किन पछाडि बसेको? दाइलाई अराउने हो।
यी के अरे 2 नम्बर टेम्के गाउँपालिकाका मेरा हाम्रो छरछिमेक मात्रै हुनुहुन्न, साइनो अनुसारको मेरो प्रणाम छ तपाईँहरूलाई। मेरो नाम भनिहालेँ, मेरो के अरे अहिले हाल युके बसेँ, गाउँको त किन भन्नु पर्यो, सबै हामी गाउँले भइहाल्यो, थाहा छ।
टेम्के मै भन्नु, दुई मात्र होइन।
अहिलेको अवकाश 2013 सालमा लिएर म चाहिँ क्यान्टबरीमा बसोबास गरेको छु। मसँग मेरो दुईटा छोराहरू छ, गर्दा उसले पनि आज टर्मिनेसन गर्नु सकेन। त्यसले गर्दा ऊ आज ड्युटीमा छ, म र मेरो भाइ। तर आज पनि म सायद यहाँ आउन सक्दिनँ थिएँ होला। मैले चाहिँ किनभने ग्याम्बलल्यान्डमा हाम्रो किराँत राई यायामताको छ, त्यहाँ जान्छु कान्छा भनेको थियो। उसले लास्ट मिनटमा लास्ट विक मात्रै आजभन्दा 3-4 भन्दा तपाईँहरूले भाइबरमा हेर्नु भने उसले अप टु डेट गरेको छ, मैले गरेको थिइनँ कि आजको छिनामखु भेलामा आउँछु भनेर। मलाई आउनु मन थियो यो, किनकि योभन्दा 2 वर्ष अगाडि मैले मिस गरिसकेको छु। कारण मेरो विशेष पहिलो वर्षमा गुरु चाहिँ हुँदै गर्दाखेरि विलियम हार्वीमा म पनि वार्डमा थिएँ, तर लास्ट इयर चाहिँ 24मा थियो, तर 10 तारिक थियो हाम्रो यहाँ गाउँले यहाँ आउँछु भनेको थिएँ। मैले हाम्रो काकालाई मैले भाइबरसँग बोलेर मजाले भनेर
फलोवर्सहरू कति छ?
मेरोमा लिएर आउँछु तर हामीलाई अफर दियो 10 तारिकको भन्दाखेरि अपरेसन थियो, अपरेसन भयो, मेरो मिसेसको अहिले सक्सेस भएर ऊ काममा छ, त्यसले गर्दा त्यो आउन सकिनँ।
700।
अनि यसमा मैले चाहिँ के अरे गाउँको प्रत्येक गुरुहरू भेला गरिसकेँ 2 वर्ष अगाडि, तर आज आउँदा चाहिँ मेरो भाइलाई चाहिँ यो श्रेय जान्छ। धन्यवाद। कान्छाले गर्दा चाहिँ के भन्यो भने दाजु उता नमिल्ने मिल्दैन किराँत राई यायामताको, जाउँ बरु गाउँले उसमा 2 वर्ष तपाईँले मिस गर्नुभयो, आज जाउँ भनेर चाहिँ म आएको।
त्यो चाहिँ राइट डिसिजन है, राइट डिसिजन।
धन्यवाद। त्यति मात्रै भन्न चाहेँ तपाईँहरूलाई,
म पनि त्यही हो, रिजल्ट पनि त्यही भने अरे।
लामो समय लिएकोमा माफ मागेको।
तर मिलिसकेछ है,
धन्यवाद।
मिल्दैन यो फटाहरू।
सान राई। मेरो जन्मस्थान अब छिनामखु भइहाल्यो। बाजे बोजू, काका काकी, फुपा फुपू फुपा, छोरी चेली, दिदी बहिनी, भेना सबैजनालाई मेरो साइनो अनुसार नमस्ते। म चाहिँ हाल बस्ने चाहिँ साउथ हल, इङ्ल्यान्ड साउथ हल। म आएको भर्खर 5-6 महिना। म अहिले लर्निङ फेजमा छु भनौँ न। बाबा चाहिँ पहिला एक्स आर्मी हुनुहुन्थ्यो, त्यो भएर म चाहिँ बुढी आमालाई सेटलमेन्ट भिसामा आमालाई लिएर आएको छु। आमालाई आज लिएर आउनु पर्यो भनेर चाहिँ धेरै सोचिरहेको थिएँ। आमा लास्ट टाइम अलिक बिरामी हुनुभयो, अनि सायद ल्याउनु पाएको भए एकदम खुसी हुनुहुन्थ्यो होला, सबैजनालाई चिन्नुहुन्थ्यो होला। विशेष यहाँ मेरो वंश काका काकी, प्रताप काका काकी अनि विजय काका काकीले गर्दाखेरि म यहाँ आउन पाएँ। सबै आजको हाम्रो यो छिनामखु भेटघाटमा म उपस्थित हुन पाएकोमा एकदमै आभारी छु भन्दै मेरो परिचय यति नै। हस्, धन्यवाद। सेवा।
छ। मेरो नाम हो सन्मान राई। छिनामखु पहिला पनि गाउँवासी गाउँपालिका हुँदा पनि अहिले गाउँ के के गरेर पनि दुई नै भइरहेछ अहिले। यसकारण यहाँ मेरो परिचय त के गर्नु, को देखाउनु, म एक्लै आएको छु। श्रीमती पनि अलिक अशक्त छ। अरू के भन्नु, छोरीहरू छ, उनीहरू आफू आफै दिन्छ नि। कि मैले भन्नुपर्ने हो कि? ल ल, सबैलाई हृदयबाट धन्यवाद छ, आइदिनु भयो। भविष्य आगामी सालहरूबाट नि आउनु होला भन्ने मेरो आशा छ। ल, धन्यवाद।
धन्यवाद।
यति नै।
हजुर नमस्कार, धन्यवाद। छिनामखु सरोकार समितिको अध्यक्ष महोदयज्यू र सम्पूर्ण उपस्थित संस्थाका पदाधिकारीज्यूहरू, उपस्थित हिमालचुली ससुरालीज्यूहरूमा म र मेरो श्रीमतीबाट हार्दिक अभिवादन, नमस्कार। मेरो गाउँ चाहिँ भोजपुर जिल्ला, सलगन्धा गाउँपालिका, कुटाकाउली 1, दाङमाया। अब गाउँको नामै दाङमाया भनेपछि मेरो नाम चाहिँ प्रेम कुमार, यति नै काफी छ होला। र मेरो श्रीमती मिसेस अनिता राई छिनामखु तपाईँहरू सबैले देख्नुभएको छ। र आज छोरी चेलीको नुहामा ज्वाइँ चेलीले यति अपार माया र चाहिँ प्रेम दिनुभएको छ। आज अनि पोहोर पनि म यही ठाउँमा आएको थिएँ, अनि पोहोर र आज पनि त्यो सत्कार र त्यो अपार तपाईँहरूको माया पाउँदाखेरि हो रहेछ भन्ने चाहिँ मैले आज नै प्रमाणित, आज तपाईँहरूलाई मैले यो चाहिँ दिँदैछु। यो ठिकै होला है। त्यसले गर्दाखेरि आजको उपस्थितिलाई हेर्दाखेरि अघि उहाँ बिमला दिदीले पनि भन्नुभयो, यो अलिकति के भन्छ, अलिक छिनामखु जतिको नाम जति थियो त्यति उपस्थिति भएन भन्ने कुरो। प्रवासमा भए पनि हामीले चाहिँ यो संस्था भनेको आजको लागि भन्दा पनि भोलिको लागि अपरिहार्य छ, यो हामीले बुझेका छौँ। र उहाँहरूले यसलाई चाहिँ क्रिएसन गरेर आज यो संस्थालाई चाहिँ स्थापना गर्नुभएको छ र यो निरन्तरता अगाडि बढेरै जानेछ। यो अति आवश्यकता छ भन्ने नै म चाहिँ जगजाहेर गर्छु। र म 2006मा यहाँ युकेमा आएँ अनि पूर्वी लन्डनमा ग्रेस भन्ने ठाउँमा दुई छोरा र मेरो जीवन सङ्गिनीसँग अहिले चाहिँ नि त्यहीँ बसिराखेका छौँ। र आउने साल पनि यसै गरी योभन्दा अलिक धेरै जमघट गरौँला, धेरै ससुरालीहरूको चाहिँ नि उपस्थितिमा अझै धेरै अपार तपाईँहरूको माया पाऊँ भन्ने आशा राख्दै मेरो शब्द यही नै टुङ्ग्याउँछु। धन्यवाद।
नाम चाहिँ ससुराको नाम चाहिँ तिलक बहादुर राई हो। अनि मेरो बाजेको नामदेखि भन्दै जान्छु म, तिरपाल सिंह, जमाके भन्नुहुन्थ्यो। अनि मेरो बाबा चाहिँ भगत राई, लेट भगत राई। मेरो दाजु उद्धव राई, सुभाष राई, प्रहलाद राई, नरेन्द्र, जानुका र म, हामी दुई बहिनी हो। अनि हजुर, हामी चाहिँ खास मधेसतिर धेरै बसेर मेरो माइती राजाहरू सबैजना नयाँ अनुहार हो, तर पनि म एकदम मोरङ, त्यहाँ पनि अहिले रङ्गेली एक भएको छ, चेन्ज भइराखेको छ। त्यो भएर अनि जे होस् परदेशी परदेशी जीवन हुँदै यहाँ आइपुगेको छौँ। तर माइतीहरूले हामीलाई यसरी सत्कार साथ बोलाउनु भएर यसरी खानपिन दिनु हुँदाखेरि चाहिँ हामी त एकदम आभार प्रकट गर्दैछौँ। अर्को साल पनि आउँछु म त।
बहिनीहरू, दाजुभाइहरूलाई, मामा माइजूहरूलाई, बाजे बोजूहरूलाई, सबैजनालाई नमस्कार भन्न चाहन्छु। अब यो चाहिँ यस्तो भयो, अर्को चाहिँ मेरो यस्तो छ कि यो पार्टीमा म आएको आजै हो, पहिलो चरण बोल्नलाई लाजै भो, पहिलो चरण बोल्नलाई लाजै भो।
हामी त के भन्छ, हामी नि नाच्यौँ पो, मिस भयो।
मेरो यस्तो भयो। अनि यो हजुरहरूले हामीलाई सम्झेर आफ्नो भान्जा चेलालाई बोलाउनु भइदियो, बोलाउनु दिनुभयो, हामी आयौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब म के भन्नु, मेरो नाम त कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला। मेरो चाहिँ गोपाल राई हो नाम। मेरो यहाँ हाम्रो नाम चाहिँ खोइ के भन्नु अब,
भक्तमाया।
मेरो हाम्रो घर चाहिँ एउटै गाविस हो, डाँडाखर्का, बस्नु डाँडाखर्का। अनि जन्म पनि त्यहीँ भयो, कर्म पनि त्यहीँ भयो। पछि मात्रै अब कता कता हिँड्नु पर्यो, कता गरियो के गर्यो, यस्तै हो। अनि यसो भन्दै हजुरहरूसँग भेट भयो, अलिअलि चिनाजाना भयो। अब फेरि फेरि पनि भेट्ने बाचा गर्दै चिनाजाना गर्दै हजुर, म चाहिँ अप्ठ्यारो खालको छु मान्छे, अहिले हेरेको मान्छे भरे भरे भेट्यो भने चिन्दै चिन्दिनँ। त्यसले गर्दाखेरि हजुरहरूले त्यो गरेर यो बजिया त ठुलो रहेछ बोलेन नभन्नु होला। त्यसो भन्दै अब यति नै म बिदा गरौँ हजुर, पछि पनि भेटौँ अर्को साल।
सबैजना मेरो मामा माइजूहरू हुनुहुन्छ। मामा नै सबैभन्दा सिनियर चाहिँ साइनोमा रहेछ। अनि दाजुहरू अनि भाइहरू अनि काका र छेमा, निता छेमा र काका र हुनुहुन्छ साइनो अनुसारको। अनि बहिनीहरू पनि हुनुहुन्छ, बुहारीहरू पनि हुनुहुन्छ। हामीलाई यसै गरेर तपाईँहरूले साह्रै मिठो मिठो भोजनहरू दिनुभयो, चटक्क चटक्क खाइयो। यो खान्की पखेटा धेरै मनपर्ने, मैले त 2-3 खेपै खाइसकेँ। यसरी सम्झिनु भएकोमा हाम्रो मामाहरू, माइजूहरू, भाइ बुहारीहरू, बहिनीहरू सबै फल्नु फुल्नुहोस्, यसरी नै धेरै भेला होस्। आगुङ पनि सम्झिनु भयो भने धेरै धेरै हामी पनि खुसी मान्नेछौँ। मामा माइजूहरूलाई, भाइ बुहारीहरू धेरै मेरो अनि छेमा छ्यामाहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ। हाम्रो घर चाहिँ, मेरो चाहिँ डाँडाखर्का माइती असिने घर। बाउको नाम चाहिँ बलबहादुर राई। अनि ससुराको नाम चाहिँ निजु रत्न। मावली चाहिँ छिनामखुङ। हजुर, त्यस्तै हो। अब कति शब्दहरू हाम्रो गल्तीहरू भयो होला, क्षमा पाऊँ मामा माउलीहरूलाई। लु नमस्कार, मेरो यति नै।
चेलीहरू को को हुनुहुन्छ, साइनो सबैलाई हामी दुईजनाको तर्फबाट चाहिँ सेवा ढोक छ अनि आशीर्वाद छ। यहाँहरूले हामीलाई यसरी सम्मानको साथ हामीलाई पोली पकाई खुवाई गर्नुभयो, यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो परिचय चाहिँ मेरो नाम भक्त बहादुर राई हो। मेरो श्रीमतीको नाम चाहिँ देवी माया राई हो। हाम्रो घर दिल्पा, दिल्पाको पनि वाकाटाङ हो हाम्रो घर। मेरो मावली छिनामखु सिप्तुङखार हो। मेरो मावली भाइ, मेरो मावली बुहारी यहीँ हुनुहुन्छ। अनि यहाँ यो छिनामखु सरोकार समाजले यसरी हामीलाई यो कार्यक्रममा बोलाएर हामीलाई मासु पोलेर, पखेटा पोलेर यति मिठो सम्मानका साथ खानु दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँहरूले यसरी छिनामखु सरोकार समाजले यसरी यस्तो कार्यक्रम गर्नुभएको अति नै राम्रो लागेको छ। हुन त छिनामखुको मामाहरू, दाजुभाइ सबैले को को हुनुहुन्थ्यो, पुर्नाइमा पनि यस्तो कार्यक्रम गर्नु सुरु गरिसक्नु भएको धेरै वर्ष पहिला नै हो। त्यतिखेर पनि मलाई बोलाएर यसरी नै भेला भएको थियौँ, बसेको थियौँ। त्यतिखेर त्यो समयतिर चाहिँ भेला हुने दुई चारजना यहाँ देख्दैछु, हाम्रो बलबहादुर गुरुङ भाइहरू, हाम्रो मामाहरू, उहाँहरू हुनुहुन्थ्यो। अनि अरू चाहिँ अलिक पछिबाट अब भेट्दै यसपल्ट भेट्ने मौका पर्यो। यहाँ धेरैलाई धन्यवाद। अनि
विशेष अनि गर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँले चाहिँ धन्यवाद त तपाईँले बस्नु भयो। अरू हाम्रो मिलन भाइ एकदमै मिलन भन्ने उसको जस्तो नाम छ, उहाँ जस्तो त्यस्तो नै मिलनसार, उहाँको घर वाइरन मिलन राई। र हाम्रो छिनामखु अहिले आउनु चाहिँ उहाँको धेरै अब सहयोग छ, त्यसैले उहाँलाई धन्यवाद दिँदै हामी उहाँलाई चाहिँ अब परिचय यति नै गरेँ मैले है। एकछिन उठ्नुहोस् ल। विजय भाइ, उहाँ चाहिँ अब सङ्गीता बहिनी, उहाँहरूको चाहिँ अब बाजेको नाम चाहिँ ऋषिमान, अनि बाउको नाम चाहिँ तेजप्रसाद राई हो। उहाँको मावला के अरे लामाखु, गर्दाखेरि भोजपुर छिनामखु 2, अहिले पहिला चाहिँ अब 3 थियो, अहिले 2 छ है। गर्दाखेरि उहाँले हालमा बस्नुहुन्छ धरान र यहाँ चाहिँ नर्थ बस्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई पनि। बुहारी सङ्गीता होइन, के अरे अर्चना राई, उहाँ चाहिँ छिनामखु 2, उहाँ चाहिँ सिप्तुङखार, उहाँको बाजेको नाम मोहनलाल है, बाउको नाम चाहिँ जसबहादुर राई है। गर्दाखेरि उहाँहरू चाहिँ अहिले चाहिँ हालमा चाहिँ उहाँ स्विडेन बस्नुहुन्छ, स्विडेन धेरै टाढोबाट आउनुभएको छ। धन्यवाद। ल, उहाँले तपाईँले चिनिराख्नु मात्रै आउँछ किन है, उहाँको चाहिँ हो। ल, तपाईँ बोल्नु चाहिँ म गर्दाखेरि उहाँहरू जो चाहिँ आउनुभएको छ, अलिकति मैले अलिक लेन्थी भएको कारणले गर्दाखेरि चाहिँ माइन्ड नगर्छु, किनभने हामीले यसो यो कस्तो हुन्छ, प्रोग्राम हामीले अहिले गर्दाखेरि भोलि हामीले यो के अरे हुन्छ, किनभने हामीले कोही कोही भनेको नेक्स्टमा गर्छौँ।
जानु न अगाडि।
गर्दाखेरि ल है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू एउटा आफ्नो अब गाउँको उसकोबाट चाहिँ तपाईँ आउनुभएको छ। सबै हामी चाहिँ उहाँको नाम गुरुराज राई, मुकारङ राई, उहाँको बाखिम है त, बाखिम, उहाँ अहिले चाहिँ नर्थ बस्नुहुन्छ। बाखिम, अहिले चाहिँ वार्ड नम्बर 2 नै हो छिनामखु। र उहाँलाई चिनिराख्नुहोस्, उहाँ पनि मुकारङ राई हो। गर्दाखेरि अब बुहारी त आउनुभएको छ, बुहारीको परिचय नगरौँ है। पहिला चाहिँ अब वार्ड नम्बर 3 हो, अहिले चाहिँ सबै छिनामखु 2 भएको छ। गर्दाखेरि
उहाँलाई चाहिँ अब गर्दाखेरि गाउँको चाहिँ ए लु लामो चाहिँ
अब मेरो चाहिँ दिनु पर्दाखेरि म मणिप्रसाद राई भयो। मेरो बाबा चाहिँ रामप्रसाद राई हो। मेरो बाजे भन्ने हो भनेदेखि चाहिँ शर्मान राई। अब ससुराली भन्दाखेरि ससुरालीहरू अहिले नभनौँ, अहिलेको कान्छी श्रीमतीबाट ससुरालीहरू भनेको चाहिँ यहीँ हुन्छ। अनि ससुराली
सबै सुन्नु है, चिन्नुहोस् है पहिला। उहाँ जसले चाहिँ नमस्ते गर्नुभएको छ, उहाँको नाम चाहिँ बरुनी राई, बाजेको नाम धेनबहादुर राई, बाउको नाम चाहिँ सङ्ग्राम राई। उहाँ अहिले भर्खर हाटमा आउनुभएको छ। उहाँ बस्नुहुन्छ अहिले फेन्थाममा, घर भोजपुर छिनामुखु। त छिनामुखु फेरि यहाँ तपाईँले फेरि छिनामुखको के अरे कहाँ बस्नुहुन्छ नसोध्नुहोस् है। गर्दाखेरि कि त हाम्रो छिनामुखको जुवाइँ चेला हुन्छ, भान्जी चेला हुन्छ, त्यो यो बस्ने चाहिँ छिनामुखु हो, तपाईँको भन्ने नभन्नुहोस् है, तपाईँको डिस्टर्ब हुन्छ। म प्लिज यो चाहिँ धेरै कुरो छ। गर्दै सङ्ग्राम राईको छोरी बरुनी राई र उहाँ चाहिँ अब अहिले आज भर्खर आउनु कति 2-3 महिना भएछ भर्खर आउनुभएको छ। गर्दाखेरि हाम्रो यस्तो किसिमको छिनामुखको उ छ, नेक्स्ट इयर पनि तपाईँहरू आउनु होला है। धन्यवाद। ल उता हुनुहुन्छ लीला राई। लीला राई, उहाँको बाजेको नाम चाहिँ के अरे धनवीर, अनि बाउको नाम चाहिँ ऊ हरिबहादुर राई होइन। उहाँ चाहिँ 25 वर्ष चाहिँ उहाँले अध्यक्ष गर्नुभएको। गर्दाखेरि त्यो हामीले त्यसरी छैन। गर्दाखेरि उहाँ चाहिँ अहिले चाहिँ उसमा बस्नुहुन्छ, के अरे पिण्डमा बस्नुहुन्छ। उहाँ आइदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ है। सबैले चिन्नुभयो नि, सबैले चिन्नुभयो। अनि अब अर्को आयो, बाबुको नाम के अरे भीमबहादुर बी, बुझ्नु भएन? मेरो बुढीको नाम बिमला बी, मेरो के अरे मेरो छोरीको नाम भावना बी, गर्दैन भन्नुहोस् है। अर्को चाहिँ के अरे दोस्रो छोरीको भूमिका बी, अर्को छोराको नाम तायमुल। तायमुल चाहिँ बान्ता भाषामा, तर फेरि उसबाट चाहिँ उनीहरूको हाम्रो चाहिँ के अरे बान्ता भाषामा चाहिँ बुद्धि हुन्छ, त्यसो चाहिँ उसको पनि बी नै हो, बुझ्नु भएन? बुझ्नुहोस् न। अब मेरो घर चाहिँ भोजपुर बी, छिनामखु फेरि अब 2, वार्ड नम्बर 2, अब त्यो पनि बी, बुझ्नु भएन? अनि मेरो नाम पनि भानुभक्त बी, गर्दाखेरि मेरो चाहिँ बी न्याय भन्छ क्या, गर्दाखेरि नौवटा किन?
यहाँहरू सबैलाई थाहा छ। अनि हाम्रो एउटा यो युकेमा पनि एउटा हाम्रो भोजपुर सेवा समाज भन्ने एउटा हाम्रो संस्था छ। त्यसमा यहाँहरू कोही सदस्य हुनु भएको छैन भने सदस्य लिइदिनु होला भन्ने पनि म हार्दिक अनुरोध गर्दछु। यसका साथै यो आउँदो 14 सेप्टेम्बरको दिन आसपोर्टमा हामीले भोजपुर सेवा समाज बेलायतको चाहिँ एउटा वार्षिक समर भेटघाट राखेको छौँ। त्यो दिन हाम्रो एउटा साधारण सभा पनि हुन्छ अलिकति, त्यसपछि हाम्रो गेट टुगेदर हुन्छ। त्यसमा चाहिँ कृपया सबैजना आइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। अनि अर्को कुरा, जति पनि यहाँ आज उपस्थित हुनुभएको छ, यहाँहरूको घर छेउछाउमा जति पनि भोजपुरे हाम्रो दाजुभाइहरू हुनुहुन्छ, अब हामी अलिक पछिदेखि यसको प्रचार प्रसार गर्न थाल्छौँ।
हजुर समयले दियो भने भेटौँ।